नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले र मसँग क्यामेरामा सहयोगी हुनुहुन्छ भक्तिराज सुवेदी। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन। पछिल्लो समयमा कार्यक्रम प्रमोसन विशेष गरी मोफसल विशेष कार्यक्रम समेत बन्न पुगेको छ। मोफसलमा रहेका केही सामुदायिक र केही निजी विद्यालयहरूको प्रवर्धन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ कार्यक्रम प्रमोसनमा। सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिका धार्मिक, सांस्कृतिक, पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। देश सङ्घीय संरचनामा गएसँगै साबिकका छवटा गाविस मिलेर चैनपुर नगरपालिका बनेको हो। चैनपुरे करुवा भनेर प्रसिद्ध चैनपुर नगरपालिका विविधतायुक्त प्रकृतिले भरिएको अथाह सम्भावना बोकेको नगरपालिकाको रूपमा परिचित रहेको छ।
2800को गुफा पोखरीदेखि लिएर 700 मिटरसम्मको सातटारे यो भूगोलभित्र पर्छ र सायद चैनपुर नगरपालिका जस्तो विविधतायुक्त प्रकृतिले भरिएको कुनै पनि नगरपालिका छैन र पहाडी क्षेत्रमा सायद यति ठुलो जनसङ्ख्या भएको नगरपालिका कमै छन् र यसको आफ्नै प्रकारको एउटा पहिचान परिचय छ। र विगत लामो समयदेखि चैनपुर नगरपालिकालाई पूर्वी पहाडको सुन्दर सहर भनेर चिनिन्छ। यसको आफ्नो एउटा पहिचान छ, औद्योगिक कला संस्कृतिले भरिएको छ। यो एउटा चैनपुरे करुवाले चिनिएको विगत लामो समयदेखिको चैनपुर नगरपालिका हो र यसको विकास र सम्वर्धनका लागि यसका आफ्नै प्रकारका चिनारीहरू छन् र त्यो चिनारीहरूमध्ये यसमा हाम्रो एउटा गुफा पोखरी छ। यो एउटा असाध्यै धार्मिक पर्यटकीय स्थल हो। अहिले त्यहाँ हामीले त्यसलाई एउटा लालीगुराँसको राजधानी पनि भनिन्छ। त्यसपछि हाम्रो तातोपानी, सिद्धकाली मन्दिर, बानेश्वर, वालेश्वर लगायत यी हाम्रा धार्मिक पर्यटकीय स्थलहरू हुन् र यसका धेरै सम्भावनाहरू छन्। हामीले चैनपुर नगरपालिकाको विकास र समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सोचिरहँदा हाम्रो चैनपुर नगरपालिकाले एउटा चैनपुर नगरपालिकालाई एउटा पर्यटक, धार्मिक पर्यटकको रूपबाट यसलाई विकास गर्न सकिन्छ, यो धेरै सम्भावना भएको भनेर हामीले त्यो एउटा विकास र समृद्धिको रूपमा यसलाई हेरेका छौँ। र चैनपुर नगरपालिकाले यो धार्मिक पर्यटकलाई अगाडि बढाउनका लागि चैनपुर नगरपालिकाले यसका पूर्वाधारहरूको विषयमा पनि त्यति नै सोचिरहेको छ। यसको पूर्वाधार भनेको बाटोघाटो हो।
चैनपुर धार्मिक पर्यटकीय सम्भावना सँगसँगै शिक्षा क्षेत्रमा समेत उत्तिकै महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। राणाकालीन कठिन अवस्थामा सामाजिक जागरण र परिवर्तन ल्याउने उद्देश्यले चैनपुरका समाजसेवी स्वर्गीय शेरबहादुर श्रेष्ठ र उहाँका सहयोगीहरूले विक्रम सम्वत 1994 साल असार 1 गते सरस्वती माध्यमिक विद्यालयको स्थापना गर्नुभएको थियो। सरस्वती मन्दिरबाट विद्यालयको सुरुवात भएकाले यसको नाम सरस्वती राखिएको हो।
विक्रम सम्वत 2094मा चाहिँ यो स्कुलको सुरुवात गरियो र यो स्कुललाई सबसे पहिला यहाँ अलिकति बजार सिरानमाथि सरस्वतीको मन्दिर छ र त्यो सरस्वतीको मन्दिरबाट सुरु गरिएको हुनाले यस विद्यालयको नाम सरस्वती प्राइमरी विद्यालय भनेर सुरु गरियो। 94 सालको राणा शासन द्वन्द्वकाल त्यो ऊर्जा रूपमा चाहिँ विद्यालयमा पढ्न नपाउने जुन नियति थियो र त्यसमा पनि यो छुवाछुतको कुरोहरू आइरहन्थे र त्यो छुवाछुतमा यो विद्यालयमा समान शिक्षा पाउनुपर्छ भन्ने हिसाबले एउटा जहल बहादुर रोक्का र गोवर्धन विश्वकर्मालाई यो विद्यालयमा पढाएको कारणबाट त्यतिखेरको तत्कालीन राणा शासनबाट चाहिँ यहाँ हाम्रा पूजनीय बडाबा श्री समाजसेवी शेरबहादुर श्रेष्ठज्यूलाई यहाँबाट धनकुटासम्म चाहिँ थुनिन लगिए र त्यसको बावजुद पनि उहाँका सहयोगीहरूले यहाँ गरेपछि यो विद्यालयको चाहिँ स्थापना त्यो हिसाबले भए।
संस्थापक शेरबहादुर श्रेष्ठले कलधारास्थित आफ्नो बारीमा 12 हात चौडा र 20 हात लामो कटेरोभित्र बाँसका भाटाका बेन्च र डेस्क बनाएर कक्षाको रूप दिई पठन पाठन थालनी गर्नुभएको थियो। पछि जग्गादाताहरू गङ्गाबहादुर श्रेष्ठ, उदयमान श्रेष्ठ, यशनारायण श्रेष्ठ, जीवन भण्डारीले जग्गादान गर्नुभएको थियो। भवन निर्माताहरू चन्द्रबहादुर श्रेष्ठका जेठा छोरा गणेश प्रसाद श्रेष्ठ, भोलामान श्रेष्ठ, कृष्णमान श्रेष्ठ र सुन्दरलाल श्रेष्ठ हुनुहुन्थ्यो भने मञ्च निर्माता सूर्यलाल श्रेष्ठ हुनुहुन्थ्यो। हेडमास्टरलाई मासिक रु 75 का दरले तलब भत्ता खुवाउने गरी विक्रम सम्वत 2004 साल वैशाख 1 गते मिडिल स्कुलको स्वीकृति प्राप्त गरेको थियो। राजा महेन्द्रको पालामा विक्रम सम्वत 2014 साल जेठ 1 गते क्षेत्रीय निरीक्षक अनन्तराम दाहालबाट हाई स्कुलको स्वीकृति प्राप्त गरेको थियो सरस्वती माविले। विक्रम सम्वत 2065 सालमा विद्यालय महोत्सव आयोजना गरी 27 लाख रुपैयाँ विभिन्न चन्दादाता सहयोगीबाट प्राप्त गरेको थियो यस विद्यालयले। गुणस्तरीय शिक्षाको लागि सबैको आबद्धता, नमुना विद्यालय हाम्रो अपेक्षा भन्ने मूल नारासहित विविध क्षेत्रहरू समेट्दै अगाडि बढिरहेको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक गोविन्दमान तामाङ।
गुणस्तरीय शिक्षाका लागि सबैको आबद्धता र नमुना विद्यालय हाम्रो अपेक्षा भन्ने मूल नाराका साथ यो विद्यालयले अहिले विभिन्न पक्षहरूमा यसलाई नवीनतम ढङ्गबाट मोडिफाई गर्ने, यसका व्यवस्थापकीय पक्ष, यसका शैक्षणिक पक्षलाई अलिकति मोडिफाई गरेर अगाडि जाने सोचाइ हामीले अगाडि बढाएका छौँ। हाल विद्यालयमा विद्यार्थीहरूको 6वटा भन्दा बढ्ता समितिहरू रहेका छन्। जुनियर रेड क्रस सर्कल, बाल क्लब, सरसफाइ समिति, खेलकुद समिति, स्काउट, भित्तेपत्रिका सम्पादन समिति जस्ता विभिन्न समितिहरू निर्माण गरेका छौँ भने स्पष्टसँगले चिन्ने गरी पहिचान बोकेका सदनहरूको व्यवस्था गरेका छौँ। हाउस क्याप्टेनको व्यवस्था गरिएको छ, स्कुल क्याप्टेनको व्यवस्था गरिएको छ। समय समयमा हामीले अतिरिक्त क्रियाकलापहरूलाई नियमितता दिँदै आएका छौँ। हरेक अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नका निमित्त उपलब्ध सरहरूलाई जिम्मेवारी सुम्पिएको छ।
एक्स स्क्वायरको होल स्क्वायर हो, एक्स स्क्वायरको होल स्क्वायर, यहाँ पनि वाई स्क्वायरको होल स्क्वायर, जम्मैको होल स्क्वायर।
सरस्वती माध्यमिक विद्यालयले साबिकको +2 कार्यक्रम सञ्चालनका लागि विक्रम सम्वत 2066 सालमा वाणिज्य, मानविकी र शिक्षा विषयमा अध्यापन अनुमति प्राप्त गरी पठन पाठन सुरु गरेको थियो। विक्रम सम्वत 2067 सालमा विज्ञान संकायको अनुमति प्राप्त गरे तापनि विद्यार्थी अभावले उक्त कार्यक्रम भने स्थगित गरिएको थियो। सरस्वती माध्यमिक विद्यालयमा विक्रम सम्वत 2067 सालबाट अङ्ग्रेजी माध्यमबाट नर्सरीदेखि कक्षा 5 सम्म अध्यापन सुरु भएको थियो। विक्रम सम्वत 2022 सालबाट पहिलोचोटि साबिकको एसएलसी परीक्षामा सहभागी भएको समयबाट नै सरस्वती मावि एसएलसी परीक्षा केन्द्रको रूपमा कायम भएको थियो। हाल सरस्वती माध्यमिक विद्यालयमा नर्सरीदेखि कक्षा 12 सम्म 856 विद्यार्थी अध्ययनरत रहेका छन्।
सरस्वती माध्यमिक विद्यालयमा शिक्षक कर्मचारी गरी जम्मा 29 जना कार्यरत रहेका छन्।
को पहिलो पाठ हामी आज पढ्दैछौँ रसायन विज्ञानको।
4 minus 0 is equal to 4। X square y square को होल स्क्वायर, त्यसको पनि 1।
भर्खरै सम्पन्न जिल्ला स्तरीय परीक्षामा चैनपुर नगरपालिकाले पनि नगरपालिका स्तरीय पहिलो परीक्षा गराएको थियो, जसले आम अभिभावकको मन जित्न सफल बन्यो।
हामीले सङ्खुवासभा जिल्लामा एउटै चैनपुर नगरपालिका हो जो आफ्नो अधिकारलाई प्रयोग गर्नका लागि अस्ति भर्खरै भएको यो आर्थिक वर्षको 8 क्लासको जुन जिल्ला स्तरीय परीक्षा हुन्थ्यो, त्यो जिल्ला स्तरीय परीक्षा गर्न सफल र त्यो माग गरेर आफ्नो अधिकारहरूलाई प्रयोग गर्नका लागि संविधानमा उल्लेख गरिएका शिक्षा क्षेत्रका अधिकारहरूलाई प्रयोग गर्नका लागि चैनपुर नगरपालिका सफल भएको छ। सङ्खुवासभा जिल्लाका नगरपालिकाहरूमा सबैभन्दा पहिले आफ्नो अधिकार लडेर ल्याउने कुरामा चैनपुर नगरपालिकाले सफल भएको छ।
जङ्क फुड निषेधित क्षेत्रको रूपमा रहेको सरस्वती माध्यमिक विद्यालयमा विद्यालयका प्रतिबद्धता, अभिभावकले पालन गर्नुपर्ने आचार संहिता, शिक्षकले पालन गर्नुपर्ने आचार संहिता प्रष्ट देखिने गरी पोस्टरहरू टाँसिएको छ। विद्यालयले आफ्नो वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गरी सोही अनुरूप आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। ग्रामीण भेगको सरस्वती माध्यमिक विद्यालय उत्पादनका हिसाबले सँगसँगै गुणस्तरको हिसाबले सन्तोषजनक अवस्थामा रहेको छ।
उत्पादनका हिसाबले र गुणस्तरका हिसाबले पनि यो विद्यालय सन्तोषजनक अवस्थामा रहेको हामीले पाएका छौँ। यसका नतिजाहरूलाई विश्लेषण गर्दा राष्ट्रिय मापदण्डभन्दा कम छैन। कतिपय विषयमा राष्ट्रिय मापदण्डभन्दा सिकाइ उपलब्धिको हिसाबले कम होला, तर धेरै विषयमा हाम्रो राष्ट्रिय मापदण्डभन्दा माथि नै रहेको अवस्था रहेको छ।
थप अध्ययन एवं अनुसन्धानका लागि सरस्वती माविले वार्षिक शैक्षिक भ्रमणका कार्यक्रमहरू गर्दै आएको छ। विद्यालयको तत्कालको समस्या भवन निर्माण गर्नुपर्ने भएकाले विद्यालय व्यवस्थापन समिति सक्रिय भएर अगाडि बढेको छ।
संस्थालाई चाहिँ केही गर्नुपर्छ भन्ने मेरो मान्यता भएर मेरो भाइहरूसँग मैले के भने स्कुललाई मेरो बुवा हुन्न थियो, त्यो बुवा बित्नु भएपछि मैले के अरे भाइहरूलाई के भने यो बुवाको नाममा लिइदिउँ स्कुललाई, एउटा संस्थालाई उपचार गरौँ भनेर त्यति बेला मैले पहिले नै लिन लगाएको। अहिले त त्यसको दाम अहिले सुनिहाल्नु 50 लाख 30 लाख भनेको अहिले के अरे करोडमा पनि नपाइने स्थान भएको छ त्यहाँ। यो भवन बनाउने कुरामा हामी एकदम पहल लगाइरहेछौँ। हामी दुई चारपल्ट काठमाडौँ गएका छौँ। म व्यक्तिगत काठमाडौँ जाँदा पनि यो कुरा उठाइराखेको छु। यो भवनको बारेमा मैले के अरे धेरै पहल गरिरहेको छ र यस विद्यालयलाई एउटा नमुना, यस क्षेत्रको यस जिल्लाको नमुना चाहिँ के अरे स्कुल बनाउने मेरो इच्छा हो, प्रतिबद्धता पनि हो।
स्थानीय सरकार भएसँगै चैनपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन आफूले योजना बनाएको बताउनुहुन्छ नगर प्रमुख।
चैनपुर नगरपालिकामा शिक्षाको क्षेत्रलाई गुणस्तरीय बनाउनका लागि 1 to 5 सम्मको विद्यार्थीहरूलाई एउटा आवासीय विद्यालयको रूपमा स्थापित गर्ने र त्यो आवासीय रूपमा विद्यालय स्थापित गरिरहँदा त्यो आवासीय स्थान ठाउँमा आउनका लागि त्यसको यातायातको सुविधा, त्यसलाई चाहिँ बाटोको सुविधा चैनपुर नगरपालिकाले त्यो व्यवस्था गर्ने। र यो अर्को कुरा, यो जुन एउटा विद्यालयहरूमा किन पनि एउटा गुणस्तरीय शिक्षाको अभाव छ भन्दा कुनै विद्यालयमा 10वटा विद्यार्थी छन्, 3वटा शिक्षक छन्। अब शिक्षकको सङ्ख्या धेरै छ, विद्यार्थीको सङ्ख्या कम छ। त्यस शिक्षकलाई पढाउन पनि त्यति जागरुक भएर आउँदैन। एकातिर विद्यार्थीको सङ्ख्या धेरै छ, शिक्षकको सङ्ख्या कम छ। यसले गर्दाखेरि पनि विद्यार्थीहरू धेरै छन्, शिक्षक कम हुँदाखेरि पनि त्यहाँ पढाइको स्तर त्यहाँ राम्रो देखिएन। त्यसकारण हाम्रो अहिले चैनपुर नगरपालिकाले लिएको नीति के हो त भन्दा शिक्षक यो एउटा मापदण्ड छ, कति एउटा क्लासमा कति विद्यार्थी र कति शिक्षक हुनुपर्छ, एउटा क्लासमा कति विद्यार्थी हुँदा एउटा शिक्षकले राम्रो पढाउन सक्छ भन्ने त्यो एउटा वैज्ञानिक मापदण्डका आधारमा हामी एउटा आवासीय विद्यालयको सोचमा छौँ।
विभिन्न सदनमा विद्यार्थीहरू विभाजित गरी आन्तरिक प्रतिस्पर्धा गराइने यस विद्यालयमा विद्यार्थी पोसाकको अनिवार्यता गरिएको छ। स्थानीय सरकार सरोकारवालासँग समन्वय गर्दै आर्थिक पक्षलाई सबल बनाउन 1 रुपैयाँ सङ्कलनको नयाँ अभियान सञ्चालन गर्दै आएको छ।
यस विद्यालयले।
अझै विकास गर्नका लागि हामीले स्थानीय सरकारको पनि ध्यानाकर्षण गरेका छौँ। सरकारवाला सबैको चाहिँ हामीले राय सुझाव सल्लाह लिएर अगाडि बढ्ने गरेका छौँ र यसको आर्थिक पक्षलाई सबलीकरण गर्नका लागि हामीले विद्यालयले 1 रुपियाँ अभियान सञ्चालन गरेको छ। करिब करिब हामीले 3.5 लाख रुपियाँ समाज स्पर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा जम्मा गरेका छौँ 5 वर्षका निमित्त। त्यो 5 वर्षमा 7 लाखको रूपमा रूपान्तरित हुन्छ। यसलाई अझै धेरै सघन रूपमा हामीले लिएर जाने सोच बनाएका छौँ।
विभिन्न क्षेत्रमा कामहरू गर्दै आएको समाज स्पर्श समितिले विद्यालयको शैक्षिक क्षेत्रमा समेत सहयोग गर्दै आएको छ।
नमस्कार, म चाहिँ भीषण शाक्य, चैनपुर नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। विशेष गरेर हामीले नमुना विद्यालय बनाउनको लागि जिल्ला शिक्षा कार्यालय, त्यस्तै गरेर हाम्रो साझेदार संस्था एक्सन एड नेपाल र यस क्षेत्रका शिक्षाप्रेमी बुद्धिजीवीहरूसँग समन्वय गरेर विद्यालय क्षेत्रका 10 अधिकारहरूलाई पनि प्रवर्धन गर्ने भन्ने हिसाबले, त्यो हिसाबले 36वटा सूचक र 10 अधिकार प्रवर्धन भयो विद्यालयमा भने हामीले एउटा नमुना विद्यालय हो भनेर भन्न सक्छौँ भन्ने हिसाबले हामीले कार्यक्रमहरू विगत 3 वर्ष अगाडिदेखि नियमित रूपमा यहाँ चाहिँ गरिरहेका छौँ।
न्यौपाने समाज काठमाडौँ लगायत अन्य सहयोगीबाट विद्यालयमा पुस्तकालयको राम्रो व्यवस्था गरिएको छ।
न्यौपाने समाज काठमाडौँले हाम्रो सरस्वती मावि चैनपुरलाई एउटा पुस्तकालय भवन नै निर्माण गरिदिनु भएको थियो। पछि हामीसँग जग्गा भएन र त्यो पुस्तकालय भवनलाई पुनर्स्थापित गर्ने शर्तमा हामीले यो भवन बनायौँ। भवन बनाइसकेपछि अहिले यसको नाम चाहिँ के छ भने न्यौपाने समाज काठमाडौँद्वारा स्थानान्तरित पुस्तकालय भनेर हामी उहाँहरूले जे कन्ट्रिब्युसन गर्नुभएको थियो त्यो कन्ट्रिब्युसन नमर्ने गरिकन गर्दैछौँ र पछि उहाँहरूले निर्माण गरिदिएको भवनलाई अर्को ठाउँमा निर्माण गरिदिने गरी हामीले यो पुस्तकालय स्थापना गरेका छौँ। र पुस्तकालयमा पुस्तक डोनेसन चाहिँ धेरै सङ्घ संस्थाहरूले काठमाडौँबाट पनि गरेको छ, मण्डम फाउन्डेसनले पनि गरेको छ र हामीले यसलाई अझै धेरै विद्यार्थीहरूलाई रिडिङ गर्ने गरिकन यो पुस्तकालय निर्माणको यो प्रारम्भिक चरणमा छौँ। भर्खरै यो पुस्तकालय चाहिँ हामीले स्थापित गरेका छौँ। त्यसो भएको हुनाले अब चाँडै बच्चाहरूलाई रिडिङ रुमसहितको हामी लाइब्रेरी स्थापना गर्न खोजिरहेका छौँ।
समय समयमा अभिभावक भेला गर्दै आएको यस विद्यालयले अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराई विभिन्न सफलता समेत हात पारिसकेको छ। प्रायःजसो शिक्षक कर्मचारीका छोराछोरी सहरका ठुला ठुला निजी विद्यालयमा पढाउने परम्परा तोड्दै यस विद्यालयमा कार्यरत शिक्षकका छोराछोरी पनि यसै विद्यालयमा अध्ययन गर्ने गर्दछन्।
नमस्कार, म नवराज राई, सरस्वती माध्यमिक विद्यालय चैनपुरको मावि विज्ञान शिक्षक र अभिभावक पनि। अब विद्यालयमा हामीले पढाउने विद्यालयमा आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी शिक्षकले आफ्नै विद्यालयमा पढाउनुपर्छ भन्ने यो राष्ट्रिय मान्यताको कुरोहरू पनि आइरहेको छ। त्यही भएर पनि मात्रै नभएर यहाँको शिक्षाको गुणस्तर सन्तोषजनक भएको र आफूले गर्दाखेरि चाहिँ पक्कै पनि हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने एउटा सोच भएकोले गर्दाखेरि मेरो छोरो पनि यही विद्यालयमा अध्ययनरत छ।
लालबहादुर खत्री, यस विद्यालयको माध्यमिक इङ्ग्लिस टिचर र म यो विद्यालयमा 20 वर्ष अगाडिदेखि 2055देखि कार्यरत छु र म आफूले पढाउने विद्यालयमा आफ्ना छोराछोरीलाई शिक्षा दिन सकिन्छ भन्ने विश्वास लागेको छ र त्यही विश्वास लाग्नुको साथै अरू आम समुदायलाई पनि मेसेज जाओस् र शिक्षकहरूले आफ्ना छोराछोरी आफ्नै विद्यालयमा पढाइराखेका छन्, यसको अर्थ त्यहाँ गुणस्तर छ र सरकारी विद्यालयमा पनि गुणस्तर दिन सकिन्छ र त्यही विश्वास भएर मैले आफ्ना छोराछोरीलाई विद्यालयमा एडमिसन गराएको छु र बोर्डिङमा नपढाई यही विद्यालयमा आफूले पढाइराखेको विद्यालयमा पढाइराखेको छु।
नेपाल सरकारले दिइने छात्रवृत्ति बाहेक विद्यालयले विभिन्न सहयोगी हातहरूबाट अक्षय कोषहरू निर्माण गरी छात्रवृत्ति प्रदान गर्दै आएको छ।
विद्यालयमा विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्नका निमित्त 14 लाखभन्दा बढ्ता छात्रवृत्ति कोषहरू रहेका छन्। ती कोषहरू हामीले चाहिँ खर्च नगरिकन त्यसको ब्याजबाट विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने दाताहरूको मनसुबा अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ र आगामी दिनमा समेत यो विद्यालयको उज्जवल भविष्यका निमित्त समन्वय गर्ने, अधिकतम समन्वय गर्ने हाम्रो सोचाइरहेको छ।
सरस्वती माध्यमिक विद्यालयमा स्काउट, बाल क्लब, जुरेस, भित्तेपत्रिका, खेलकुद समिति, सरसफाई समिति, स्कुल क्याप्टेन गठन गरी विभिन्न कार्यहरू गर्दै आएको छ।
नमस्कार, मेरो नाम खेमकुमारी अधिकारी हो। म कक्षा 10 मा पढ्छु। मेरो स्कुलको नाम श्री सरस्वती माध्यमिक विद्यालय चैनपुर हो। म बाल क्लबको अध्यक्ष।
बाल क्लबले अब विभिन्न कार्यक्रमहरू गर्ने, अतिरिक्त क्रियाकलापहरू गर्ने र विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा संलग्न हुनुपर्छ भन्ने।
नमस्कार, मेरो नाम नितिका गौतम हो। म श्री सरस्वती माध्यमिक विद्यालय चैनपुर सङ्खुवासभामा पढ्छु। यो जुरेसमा हामीले आपतकालीनमा परेका विद्यार्थीहरूलाई उद्धार गर्ने, चोटपटक लाग्यो भने विद्यार्थीहरूलाई सेवा, प्राथमिक उपचार गर्ने।
मेरो नाम विक्रम डागी, म कक्षा 10 सेक्सन ख। विद्यालय सरसफाइ राख्ने, कक्षा कोठा सरसफाइ राख्ने, डस्टबिनहरूको व्यवस्थापन गर्ने, अब विद्यालय मैदान सरसफाइ राख्ने।
नमस्ते, मेरो नाम दीक्षा खत्री हो। म यस विद्यालयको सरस्वती भित्तेपत्रिका सम्पादनको अध्यक्ष हो। भित्तेपत्रिकाले चाहिँ यस विद्यालयमा भएका विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्ने गरेको छ र यहाँ कुनै पनि कार्यक्रम या कुनै सूचनाहरू आफूले अरूलाई प्रदान गर्नु छ भने यसमार्फत हामीले भित्तेपत्रिकामा लेखेर हामीले अरूलाई सूचना चाहिँ आदान प्रदान गर्ने गरेका छौँ र विद्यालयमा के कार्यक्रम हुन आँटेको भन्ने कुरा चाहिँ विद्यार्थीहरूबीच प्रष्ट पारेर भन्ने गरेका छौँ।
नमस्कार, मेरो नाम रुद्र कुमारी भुजेल हो। म कक्षा 10 मा पढ्छु। हामी सबै खेलहरूलाई व्यवस्थापन गर्छौँ। विद्यालयले आयोजना गरेको खेलमा हामी सबैजना सहभागी हुन्छौँ। विद्यालयले सबै प्रकारका खेलका सामग्रीहरू हामीलाई उपलब्ध गराइदिएको छ। यसमा हामी सन्तुष्ट छौँ।
मेरो नाम समीक्षा श्रेष्ठ। म यस श्री सरस्वती माध्यमिक विद्यालयको स्कुल क्याप्टेन हो। यस स्कुलमा हुने अतिरिक्त क्रियाकलापहरूमा हामी सहभागी हुने, हाउस क्याप्टेनहरूलाई नियन्त्रणमा राख्ने।
परम्परागत शिक्षण विधिले पछिल्लो पुस्ता वैदेशिक रोजगारीको सिलसिलामा बाहिर जाने क्रम बढ्न थालेपछि स्थानीय स्तरमा प्राविधिक एवं व्यावहारिक शिक्षाको विकासमा स्थानीय सरकार लागि परेको बताउनुहुन्छ नगर प्रमुख भरत खत्री।
एउटा विद्यार्थीले एक दिन जाँच दिन्छ, दोस्रो दिन दिँदैन। 3 दिनपछि आएर अर्को दुईटा विद्यार्थीले तेस्रो दिनदेखि जाँच दिन छोडेको अवस्था छ। र यो के कारण हो भनेर खोजिरहँदा वास्तवमा पढाइप्रति जतिसुकै पढे पनि, पासै भए पनि आखिर भोलि मैले जाने त्यही विदेशै नै हो। त्यहाँ त मैले जति पढे पनि रोजगार त पाइहाल्छु, त्यहाँ म जान पाइहाल्छु भन्ने कन्सेप्टका आधारले पनि आज पढाइप्रति मान्छेको, विद्यार्थीहरूको, युवाहरूको जुन एउटा हुनुपर्ने जुन एउटा हौसला हो, त्यो नभइरहेको अवस्था छ। र यो कारण के हो त भन्दा पढेर पनि बेरोजगारीको सङ्ख्या अत्यधिक छ। त्यसकारण पढेर पनि जाने हामीले यो खाडी मुलुक नै हो। त्यसकारण हामीले यो पढ्नुभन्दा चाहिँ बरु बेलैमा उमेरमै चाहिँ विदेश जान पाए हुन्थ्यो भन्ने एउटा युवाहरूको, एउटा विद्यार्थीको जुन कन्सेप्ट छ, त्यसलाई च्यालेन्ज गर्नका लागि नगरपालिकाले यो प्राविधिक शिक्षालाई अगाडि बढाएर र स्थानीय युवाहरूलाई यही रोजगारी दिएर पढाइको स्तरलाई पनि बढाइदिने र पढिसकेपछि रोजगारीको व्यवस्था पनि नगरपालिकाबाटै गर्ने भनेर हामीले चैनपुर नगरपालिकालाई एउटा व्यावसायिक कृषिमा आधारित युवाहरू र त्यहाँ चाहिँ प्रोत्साहित गर्नका लागि त्यो प्राविधिक शिक्षाको नै हामीले कन्सेप्ट ल्याएका छौँ।
विद्यालयका पूर्व विद्यार्थीहरू जो प्रतिष्ठित ठाउँमा कार्यरत छन्।
चैनपुरको सङ्खुवासभाको सरस्वती माध्यमिक विद्यालय।
कति सालमा पढ्नुभयो त्यो ठाउँमा?
मैले 2029 सालमा एसएलसी पास गरेको। अब त्यसो भएको हिसाबले झन्डै मैले चाहिँ के छ भने त्यहाँ 10 वर्ष पढेँ भनेपछि 2019 सालदेखि 2029 सालसम्म 10 वर्ष त्यहाँ पढेँ। 2 वर्ष लेखा विषयमा चाहिँ 32 सालदेखि 34 सालसम्म मैले त्यहाँ अध्यापन पनि गरेँ। यो टुँडिखेल भन्छ, त्यसको छेउमा एउटा चाहिँ यो मान्द्रोहरू योहरूले बारेर होइन, त्यस्तो खालको स्थितिहरूमा पढाइ हुन्थ्यो। त्यस पछाडि पनि स्कुल चाहिँ फुसको छाना भएको एउटा चाहिँ कच्चा उ भएको स्कुलमा थियो। र पछि 2025 सालतिर मात्र चाहिँ के छ भनेदेखि अहिलेको हाई स्कुल जुन सरस्वती हाई स्कुल छ त्यो बनेको स्थिति हो। अबको हाम्रो शिक्षा चाहिँ प्राविधिक र सिपमुखी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि प्राविधिक क्षेत्रको शिक्षालाई पनि जोड्नुपर्छ र प्राविधिक विषयहरूको पढाइ हुनुपर्छ भन्ने कुरा म ठान्छु।
2 कक्षादेखि सरस्वती माध्यमिक विद्यालयमा मैले अध्ययन सुरुवात गरेको हुँ र त्यसपछि लगातार 2037 सालमा सङ्खुवासभाको चैनपुरको सरस्वती माध्यमिक विद्यालयबाट एसएलसी पास गरेँ मैले। त्यसले माध्यमिक तहको शिक्षा त्यहाँ मैले त्यहाँ गरेँ। मैले अहिले सम्झना गर्दा मेरो सरस्वती माध्यमिक विद्यालयलाई मेरो भविष्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण संस्थाको रूपमा र मेरो एउटा महत्त्वपूर्ण पाठशालाको रूपमा मेरा आचार विधिहरू, मेरो चाहिँ के अरे एउटा स्कुलिङ, स्कुल अफ थट भन्छ त्यसलाई, त्यो एउटा स्कुलिङ निर्माण गर्नका निम्ति त्यसले एउटा महत्त्वपूर्ण योगदान गरेको छ। र त्यसको अलावा मलाई बिस्तारै राजनीतितर्फ आकर्षित गर्ने त्यहाँका तत्कालीन समयका विद्यार्थी मुभमेन्टका घटनाहरूले पनि 35-36 सालदेखि म 35 साल 8 क्लास, 9 क्लास, 10 क्लास यो गर्दै आएको हुनाले त्यसको एउटा मुभमेन्ट, अहिलेको लेफ्ट मुभमेन्टप्रति आकर्षित हुने एउटा त्यसले एउटा थलोको रूपमा त्यो विचार चाहिँ बीजारोपण गर्ने एउटा चाहिँ के अरे भनौँ थलोको रूपमा आफूलाई उत्प्रेरित गर्ने संस्थाको रूपमा पनि मैले त्यसलाई लिएको छ। अहिलेको आजको युग सुहाउँदो शिक्षा भनेको सिपसहितको शिक्षा, अर्थात् चाहिँ श्रम बजारमा बिक्री हुने शिक्षाको कुरा अहिले चाहिँ बढ्ता चाहिँ उपयोगी हुने देखिन्छ। त्यसैले सर्वत्र प्राविधिक शिक्षाको जोरदार माग छ। त्यही अनुकूलको शिक्षाको माग सरस्वती माध्यमिक विद्यालयमा पनि हुन सक्छ।
विद्यालयका पूर्व विद्यार्थीहरू जो प्रतिष्ठित ठाउँमा कार्यरत छन् उहाँहरूसँग समन्वय गर्दै मोडल स्कुलको रूपमा विकास गर्ने बताउनुहुन्छ प्रधानाध्यापक गोविन्दमान तामाङ।
किरण सर काठमाडौँमा हुनुहुन्छ। त्यस्तै गरिकन यही विद्यालयका पूर्व विद्यार्थी प्रतिनिधि सभाका मान्य सांसद राजेन्द्र गौतम लगायत थुप्रै महानुभावहरूसँग हामी अहिले पनि समन्वय गरिरहेका छौँ र खास गरिकन यो भवन निर्माता स्वर्गीय भलमान श्रेष्ठ, चन्द्रबहादुर श्रेष्ठ, कृष्णमान श्रेष्ठ र सुन्दरलाल श्रेष्ठका सन्ततिहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ। उहाँका जेठा सुपुत्र कृष्णगोपाल श्रेष्ठलाई हामीले विद्यालयमा भव्य स्वागत गर्दै विद्यालयमा हामीले आमन्त्रण गऱ्यौँ। उहाँको आगमन भयो र उहाँ पनि सकारात्मक हुनुभएको छ। आशा छ भविष्यमा हामी यो विद्यालयलाई सबैको साथ र सहयोग समन्वयमा अझै एउटा चाहिँ राम्रो विद्यालयको रूपमा, मोडल स्कुलको रूपमा स्थापित गरेर लिएर जाने एउटा चाहिँ सपना पनि देखेका छौँ र यसलाई मोडल स्कुल बनाउने हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ।
सङ्खुवासभा जिल्लाको मात्र नभई नेपालकै पुराना विद्यालयमध्ये एक विद्यालयको रूपमा रहेको सरस्वती माध्यमिक विद्यालयलाई नेपाल सरकारले आफ्नो ऐतिहासिक अमूल्य सम्पत्ति ठानी उन्नति र विकासमा ध्यान दियोस्। कार्यक्रम प्रमोसनको शुभकामना।
गुणस्तरीय शिक्षाका लागि सबैको आबद्धता, नमुना विद्यालय हाम्रो प्रतिबद्धता।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।